रञ्जित खोलासम्म भाइ 4 kilometre sir, 4 kilometre MGY उयो गरिदिनु, एक्सटेन्ड गरिदिनु भयो भने
रङ्गित खोला 4 किलोमिटर।
गरिदिन्छु, पैसा त्यस्तै छ।
यो चाहिँ अब घाँस सास फाड्दैछ।
प्रोडक्ट
खै कहाँ बस्नु?
उतापट्टि बनाएको
उता ए सर
त्यहाँ ठिकै छ। ल
सुन्छु चाहिँ भन्दैछ। होइन छोरी हौ एउटा हौ।
एउटा छोरी जन्मदेखि नै नसुन्नु भएको तर फिट रहेछ त परे।
नानी छ छोरीको।
त निकै भइसकेको। अस्ति भित्रबाट पानी छिरेर केटाहरूले गरिदिएको
अहिले यो त्यो भन्नुमा त यहाँ बनाउनु पर्ने रहेछ नि घर त। फ्लोरिङहरू गर्नुपर्छ, यो पार्टिसन गर्नुपर्छ, ठिक छैन हो कि होइन?
हजुर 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 हो नि, सिलिङहरू केही छैन, च्यादरको पार्टिसन छ हो,
त्यो किचन त्यो ठिकै छ, त्यहाँ नयाँ बनाउ, त्यो आँगनै ठिक छ, यही बनाउनु पर्छ, यो पार्टिसन लाउनुपर्छ।
मेन चाहिँ। हजुर
न्यानो यस्तो प्लाइवुड लगाइदिनु पर्यो,
हजुर
फेब्रिक
हजुर
त्यस्तो त यहाँतिर त
त्यहाँ त प्लाइ लगाएको राम्रो
किनभने उनीहरूले त्यो फेब्रिकहरू चलाउनु जान्दैन कि भरे झोसिँदैन के गर्दैन हो
हजुर पाइप
हजुर,
मलाई लाग्यो।
बनाउनु त। अब यहाँ हेर त भुइँ
पानी उम्रिँदा ढलाइ गरेर होइन
सबै अस्ति भल पसेको नि
यही होला नि भाइ, अस्ति पानी पसेकोहरू।
गर्नु। 20,000 म अहिले दिइराखेको छु। अन्त उहाँलाई पेन्सन पनि दियो। अब यो महिना के हो?
जुलाई।
अगस्त,
जुलाई त अब आधी आधी गइसक्यो, अगस्त
सेप्टेम्बर, अक्टोबरसम्म तपाईँको पेन्सन हाल्ने मैले।
हजुर।
अक्टोबरसम्म मलाई नचलाउनु फेरि। अब पैसा आएन भने चाहिँ मलाई फोन गर्नु, पैसा आएन
भन्नु नि कस्तो कस्तोहरू आउँछ नि त होइन। त्यो चाहिँ
सरले।
यहाँ बताइन्छ नि
बुढोलाई बुझेन
घर बुढोलाई।
यो मिस्त्री खर्च बहिनीले राखिदिनु।
होइन होइन बहिनी
होइन।
होइन ल ल सबले ताली मार।
यहाँ मिस्त्री पहिले भ्याउँछ कि अब अहिले बाँकी
मिस्त्री यो मैले एडभान्स खालि दिएको, एडभान्स
काम गर्नु सुरु गर्नु।
सुरु गर्नु। First flooring
यस्तो पकाउनु ल। ए कितलीको लागि अन्त गिलासहरू सानो छुरीहरू ल्याइरहेछ सेट।
हाम्रो केटाहरू एक्सपर्ट छ नि। प्रेसर कुकर पनि
70 वर्ष पुग्यो अरे, 70 वर्षको भन्छ अन्त उसलाई,
सर उता बस्नुहोस्, तपाईँलाई त्यहाँ अलिक।
70 वर्षको भन्छ अन्त उसलाई। कति राम्रो अरे। थपडी के हो अन्त थपडी।
राम्रो उमेरको त टोपी लाउनै जान्दैन, टोपी त ठिकसँग लाउनु कहाँ लाग्छ, जुवारी जस्तो लाग्यो, जुवा खेल्ने जस्तो लाग्यो हो।
टोपी त उहाँको उयो नै हो।
टोपीको त हाम्रो सरलाई सोध्नुपर्छ नि त, कसरी लाउनु पर्ने भन्ने कुरो चाहिँ।
पहिलोपल्ट तपाईँ यहाँ हाम्रो गाउँमा भोक्तेर पधारिदिनु भएको
Thank you, thank you, thank you.
हाम्रो पुर्खौली गाउँमा है
लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
सर धेरै धेरै धन्यवाद है, आइदिनु भयो है हाम्रो गाउँमा यसो।
हुन्छ हुन्छ,
धेरै धेरै धन्यवाद। तपाईँ यस्तो फर्स्ट टाइम आउनुभएको हाम्रो गाउँमा चाहिँ, फर्स्ट टाइम एमएलए
अरू
अहिलेसम्म कुनै
आएको थिएन है। पधारिनु भएको त्यही भएर
एमएलए मात्रै होइन, अरू
दुखेसो के छ, कसरी चल्दैछ घर परिवार? सागसब्जी बिक्री गरेर
हजुर, अलिअलि सागसब्जी सर, त्यही पनि बदलले।
ओल्ड एज पेन्सन पाउँदैछ?
हजुर पाउनुहुन्छ।
कति पाउँछ
कति पाउनुहुन्छ सर?
महिनामा? कति पाउँछ?
1000 हो।
1000 700
होइन
पुरा काम गर्छ क्या,
सबै काम त पुरा
ए घरको काम सबै
काम गर्छ।
भरे मलाई हालिदियो ल।
भएर बसेछ,
पुरा गर्छ नि काम त।
राम्री भएर बसेछ है। गरममा तातो कुन मन पर्यो ट्र्याक सुट बेलुका सुत्दा लाउनु। मलाई थाहा थिएन, मलाई निलुले अब यो चाहिँ कसलाई।
नमस्कार, म निलु सुब्बा।
जेएनडब्लु सदस्य अनि सुकिया ब्लक समिति मेम्बर पनि हो। र जुन आज हामी यो ठाउँमा आएको छौँ, यो चाहिँ मारिबुङ, चुङथुङ मारिबुङ समष्टि हो र ब्लक चाहिँ सुकिया पोखरी र यो जग्गाको नाम चाहिँ परमागढी रामजी दोकान डाँडा हो। र यो ठाउँ चाहिँ एकदमै पछाडिएको यो ठाउँ हो है, जो चाहिँ यहाँसम्म पिएमजिवाई आधी बाटोसम्म चाहिँ बनेको छ। त्यहाँदेखि अझै नै यो बनिनु धेरै नै अब समय लाग्छ है। र आज यस्तो ठाउँमा पनि हाम्रो निरज जिम्बा सर खुद हिँडेर, जो चाहिँ यहाँ एकदमै विपन्न परिवार छ है, वृद्ध महिला जो चाहिँ जन्म नै उहाँ एउटा बोल्नु नसक्ने, सुन्नु नसक्ने अवस्थामा थियो र उहाँकै परिवार र गाउँलेले पनि मलाई एउटा अपिल गर्नुभएको थियो कि एउटा हाम्रो एमएलए सरकोबाट केही एउटा राहत सामग्रीको लागि है। र सरले आज उहाँलाई एउटा उहाँको घर जो बस्ने घर है बनाउनु सरले सम्पूर्ण जिम्मेवारी लिनुभएको छ। र उहाँ त्यो घर थाल्नेको लागि पनि सरले आज केही रकम उहाँहरूलाई दिनु पनि भएको छ। र जबसम्म सर एमएलए उहाँको कार्यकालसम्म रहनुहुन्छ तबसम्म उहाँलाई यो एउटा वृद्ध भत्ता पनि दिने निर्णय लिनुभएको छ। र 3 महिनाको लागि अगस्त, सेप्टेम्बर, अक्टोबरसम्म सरले आज त्यो पनि एउटा भत्ता हस्तान्तरण दिनु भइसकेको छ है। र त्यो बाहेक सरले लत्ता कपडा, भाँडा है, खानेकुरा, ब्ल्याङ्केट होइन, धेरै नै सरले यो सामग्रीहरू पनि उहाँलाई दिनुभयो, तारपोलिन दिनुभएको छ। र यो म र यहाँबाट म हाम्रो एमपी राजु विष्ट सरलाई पनि म अपिल गर्न चाहन्छु कि यो पिएमजिवाई चाहिँ अहिले 3.5 किलोमिटर बनिएको छ, बनिसकेको छ र अझै बनिनु छ। र सरलाई अपिल गर्न चाहन्छु है, एकपल्ट हाम्रो एमपी सर पनि यो ठाउँमा आएर एकपल्ट भ्रमण गरिदिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। र आज हाम्रो खुद एमएलए सरले पनि हेरिहाल्नुभयो, झन्डै यहाँदेखि 20 मिनट सर हिँडेर जानुभयो त्यो घरसम्म र यो यहाँको बाटोघाटो पनि सरले एकदमै यहाँको अवकलन गरिदिनु भयो। र सम्पूर्ण गाउँवासीको तर्फबाट हाम्रो एमएलए निरज जिम्बा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।